मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
बोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा
नटुङ्गिँदै एउटा यात्रा
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन तारे पनि
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि
उदङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
को त्यो?
ए, यिनै हुन् कुलबहादुरकी छोरी?
हो सर, यिनी नै हुन् कुलबहादुरकी छोरी।
यो फोटो हेर्दा यस्तो लाग्छ यो केटीलाई आधुनिक हावाले पुरै छोइसकेको रहेछ। तर एउटा कुरा, यो केटीको पुरै जानकारी कोबाट पाइएला?
कति पर हो पुग्नु पर्ने?
जाब 5 मिनटको बाटो त हो नि, ल हिँड जाउँ।
पहिला यो तरकारी झोला घर लगेर राखिदिउँ अनि जाउँला।
ल ल हिँड जाउँ।
ए, उर्मिला हो उसको नाम?
हो नि, त्यो कुलबहादुर भन्ने कि छोरी भन्न खोजे होइन?
हो हो। अहिले कहाँ छ त?
खोइ थाहा भएन, कता हराइ कता।
कतै तिम्रै साउले बेपत्ता पारे हो कि?
ए ल ल ल ल, ठिक छ ठिक छ, ल ल पल्पसा। त्यो उर्मिलाको गाउँले केटो बस पार्कबाट डेरातिर जाँदैछ अरे।
जाउँ सर, हामी जाउँ।
ल तपाईँ हामीसँग हिँड्नुहोस्।
कहाँ भोज खान?
किनकि उर्मिलाले कसैसँग बोलेको, भेटघाट गरेको उसको साहुले मन पराउँदैन थियो। मलाई लाग्छ उर्मिलाले बेपत्ता पार्न त्यही साहुको हात हुनुपर्छ। किनकि उर्मिलाले मलाई एकपटक भनेकी थिए ऊ त्यो घरबाट भागेर आफ्नै घरमा जान्छु भनेर। त्यसकै भोलिपल्टदेखि ऊ बेपत्ता भएकी हो।
ए, भनेपछि यो काम पक्कै पनि घर मालिककै हुनुपर्छ।
त्यस्तै विशेष काम परेर आएको।
ए त्यस्तो के काम आइपर्यो र मालिक? हजुर त जाडो सकेर मात्र आउने भन्नुहुन्थ्यो।
सबै कुरा तँलाई किन चाहियो?
यो सब ईश्वरको खेल हो। अलख निरञ्जन।
यही क्रममा मैले एसएफ सरलाई कैयौँ पटक फोन गरेँ, कहिले बिजी टोन आउने, कहिले फोनै नउठ्ने।
त्यसपछि मैले कल ब्याक गर्दा तिम्रो मोबाइलको स्विच अफ थियो।
देउताका मन्दिरहरू छन्, फेरि तपाईँ त्यति पर किन जानुभयो?
यसको जवाफ दिन जरुरी छ र?
अवश्य छ।
दृष्टि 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 यो कानुनको दृष्टि।
नमस्कार।
नमस्कार नमस्कार।
के हो, किनमेल गरेर आए जस्तो नि?
हजुर, यसो अलिअलि ताजा तरकारी किनेर ल्याएको नि।
साँच्चै एउटा कुरा, तिम्रो मालिक अचानक किन फर्केर आएको?
खै किन आएको, मैले सोधेको पनि हो। खै त्यस्तै काम परेर आएको भन्नुभयो। त्यो उर्मिला नभई कतै जाँदै नजाने मान्छे। त्यो केटी बेपत्ता भएदेखि जतिखेर पनि हतारिएर बाहिर गएको गई गर्नुहुन्छ।
त्यसरी हतार गरी गरी कहाँ र किन जाने गरे हो तिम्रो मालिक?
त्यही कुरा त पत्ता लगाउन सकिएन।
अनि तिम्री मालिकनी चाहिँ अझै किन नआउनु भएको?
उहाँको त आमा ज्यादै सिरियस हुनुहुन्छ, त्यसैले उहाँ माइतीमा हुनुहुन्छ।
ए।
घर यता नजिकै छ, जाउँ चिया खान। म त एकदम मिठो चिया बनाउँछु नि।
होइन होइन, आज होइन, तिम्रो हातको चिया कुनै दिन पिउँला है।
नमस्ते। के खालको सिआइडी हो तिमीहरू? हँ, तिमीहरूको अरू के काम छैन?
होइन होइन, त्यसो होइन।
के होइन होइन?
खास कुरा के भने नि,
मलाई थाहा छ तिमीहरू सिआइडी होइन, चोर हो चोर।
होइन हजुर होइन, हामी चोर होइन।
किन होइन? दिउँसो सिआइडी भएर चियो गर्न आउने, राति चोरेलाई जाने।
हेत्तेरी, हामी तपाईँको घरबाट बेपत्ता भयो कि त्यो काम गर्ने केटीको खोजबिन गर्दैछौँ।
खोजबिनीको लागि तपाईँलाई के मेरै मात्र एउटा घर छ? पालै पालो आएर मेरै घर घेरेको छ, मलाई नै सोधेको छ। एउटा कुरा मान तिमीहरू सबैजना मेरै घरमा आएर बस्छ, तिमीहरूलाई आनन्द हुन्छ। कता गयो?
ल खै कता गयो कता गयो, त्यो मान्छेले सब मेरो मेहनतमा कुचो लगाइदिइहाल्यो नि। अब अर्को दिन आएर बाटो ढोग्नु पर्ला।
होइन, यो कुलबहादुरकी छोरी बेपत्ता गराउने कतै तेस्रो पात्र त छैन? यदि तेस्रो पात्र छ भने को होला त त्यो तेस्रो पात्र?
फेरि तेस्रो पात्र छ भनौँ भने कतै पनि तेस्रो पात्र भएको सङ्केत देखिँदैन। छैन भनौँ भने न उसले कतै गएर आत्महत्या गरेकी छे, न त्यसको मालिकले बेपत्ता पारेकै देखिन्छ, न त्यो कुलबहादुरको गाउँले केटाले बेपत्ता पारेको देखिन्छ भने त्यो केटी कहाँ गई त? हुन त हामीले अहिलेसम्म त्यो मालिक भनाउँदोको घरभित्र छिरेर हेरेका छैनौँ। उनीहरूको बोलीलाई विश्वास गरेर फर्किने गरेका छौँ। एकपटक घरभित्र छिर्नै पर्यो।
दृष्टि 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 यो कानुनको दृष्टि।
चोर चोर, दिउँसै घरभित्र चोर पस्यो। अच्छा सर, तपाईँ पो?
होइन, मान्छे को हो के हो कुरै नबुझी त्यसै चोर चोर भनेर चिच्याउनुहुन्छ त?
अब मुन्टो झ्यालभित्र छिराएर चोर जस्तै छिरिरहेको देखेँ अनि डराएर कराएको नि। अनि तपाईँ चोर जस्तो यो सानो कोठाभित्र किन छिर्या नि?
तिम्री आमालाई खोज्न।
मेरी आमालाई खोज्न?
तिम्रो मालिकले त्यो काम गर्ने केटीलाई घरभित्र बन्धक बनाएर राखेको छ कि भनेर खोजेको।
हेत्तेरी, अब त्यो केटीलाई घरभित्र लुकाइराखे भए मैले थाहा पाउँदिनँ थिएँ।
थाहा भएर पनि नभने हो कि भनेर खोज्न आएको।
आमै, अब तपाईँले नै सिआइडीमा त्यस्तो राम्रो जागिर लगाइदिन्छु भन्नुभएको छ, अनि मैले कुरा लुकाइराख्छु त? मैले पाएको एक एक खबर तपाईँलाई पुर्याइहाल्छु नि।
ल ल ठिक छ,
बरु मेरो जागिर कहिले हुन्छ होला?
हुन्छ हुन्छ, तिमीले एक एक खबर मलाई दिँदै गर, तिम्रो जागिर पक्का हुन्छ है।
हुन्छ सर, हस् सर।
ल।
ए ल ल ल, ती बसिराख्नु है, हामी आउँछौँ। ल ल, यसपालि भ्याक्तो होइन, माग्तो फेला पर्ने हो।
हुन्छ सर, जाउँ।
खोइ कहाँ छन् तिनीहरू?
हो सर, यिनीहरू भित्रै छन्।
तर यहाँ त सुकुल लागेको छ नि।
हो, मैले नै लगाएको हो। तर सर भित्रबाट सुकुल लगाएको छ।
यसले ढोका खोल्दैन, त्यसैले ढोका ढड्काउनु व्यर्थ छ।
भनेपछि विष्णुजीले यहाँ पनि आफ्नो शक्ति देखाउनु पर्ने भयो।
विष्णुजी पढिदिनुहोस् ढोका।
ए सरहरू पो, मैले त ढोका भित्रबाटै लगाएको थिएँ, कसरी खोलेर आउनुभयो?
खोलेर होइन, फोडेर आएका हौँ। खोइ त्यो केटी कहाँ छ?
केटी? को केटी? म जस्तो ब्रह्मचारीको वासस्थानमा पनि कहाँबाट आउँछ केटी?
पल्पसा, विष्णुजी तपाईँ अर्को ठाउँ गएर तलासी गरिदिनुहोस् है।
हस् सर।
ओ ब्रह्मचारी बस्नुहोस्।
मेरो घर, म बसौँ कि उठौँ, तपाईँले के मतलब?
अपराधीहरू आफ्नो इच्छाले होइन, कानुनको इच्छाले बस्छन्। कुरोको बस्नुहोस् तपाईँहरू।
सर, केटी पछाडिको ढोकाबाट भाग्दै थिए। ल्यायो सर।
ठिक छ, बाँकी कुरो अफिसमा गरौँला।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
लवन, यो केटीलाई तैँले किन बन्धक बनाएर राखेको?
मैले उसलाई बन्धक बनाएर राखेको होइन, हामी एक अर्काको राजी खुसीले नै त्यसरी बसेका हौँ।
राजी खुसी भए त्यसरी किन लुकेर बसेको त?
किनकि हामी एउटै गाउँको मान्छे, बेला बखतमा हाम्रो भेटघाट हुने गर्दथ्यो। बिस्तारै बिस्तारै हामी एकअर्काप्रति आकर्षित हुँदै गयौँ। हाम्रो भेटघाट झन् झन् बढ्न थाल्यो। एउटै गाउँको नाताले म उसको काम गर्ने घरमा पनि जान थालेँ। सुरु सुरुमा त उसको मालिकले हाम्रो भेटघाटको केही पनि विरोध गरेन, तर पछि पछि उसको मालिकले हाम्रो भेटघाटको विरोध गर्न थाल्यो।
चिया लिनुहोस् मालिक। चिया।
कतिचोटि भनिसकेँ मलाई मालिक नभन भनेर। म तेरो मालिक होइन, म तँलाई बिहे गरेर राख्न चाहन्छु।
नमस्कार हजुर।
म चिया लिएर आउँछु है।
पर्दैन पर्दैन, तिमी बारम्बार यसरी किन यहाँ आइरहेको? हँ?
हजुरलाई थाहा छँदैछ नि, हामी एउटै गाउँका हौँ। फेरि उसको बाबुआमाले बेला बेलामा उसलाई भेट्दै गर्नु र हामीलाई खबर गर्नु भनेका थिए, त्यसैले आएको हुँ।
अब उसको सम्पूर्ण कुराको जिम्मेवारी मेरो हो। उसको बाउ आमाले मेरो जिम्मा लगाएका हुन्, त्यसैले तिमी बारम्बार आइराख्नु जरुरी छैन। जाऊ गइहाल, जाऊ भनेको सुनेनौ? मैले तँलाई राखे बापत मैले तेरो बाउलाई पैसा दिएको छु, त्यसकारण तँ अरू केटासँग सङ्गत गरेको म सहन सक्दिनँ। चुपचाप लागेर मैले जसरी भन्छु त्यसै गरी मेरो सेवा गरेर बस। तैँले पनि सुख पाउँछस्, तेरो बाउ आमाले पनि सुख पाउँछ।
1 बजे नै आउँछु भन्थे, 2 बजिसक्यो, अहिलेसम्म आइपुग्दैन।
कता जान लागेको?
मैले हजुरलाई अघि नै भनेको होइन, म एकैछिन बाहिर गएर आउँछु भनेर।
तँ एक्लै जानु पर्दैन, आज म तँलाई घुमाएर ल्याउँछु।
होइन, आज एकैछिन साथीलाई पनि भेट्नु छ।
पर्दैन, आज मसँगै हिँड। समात ल हिँड।
हेलो,
म बोले, म उर्मिला।
ए उर्मिला, भन भन, कसरी फोन गर्यौ? मालिक छैनन् कि क्या हो?
त्यो मालिक भनाउँदो घरमै छ, टोयलेट गएको मौका पारेर फोन गरेकी।
के गर्ने उर्मिला, तिम्रो त्यो मालिकको कारणले गर्दा यो जुनीमा हाम्रो मिलन हुन असम्भव छ।
छ्या, के भनेको त्यस्तो? त्यसै त 24 घन्टा टेन्सनै टेन्सनमा हुन्छु, त्यही माथि तिमीले पनि टेन्सन थपिदिन्छौ।
के गर्नु त, तिम्रो मालिकको व्यवहारै त्यस्तो छ।
छोडिदेऊ त्यो कुरा, पहिला मेरो कुरा सुन।
हुन्छ,
आज म दिउँसो किनमेलको लागि बाहिर निस्किँदैछु, तिमी त्यही बाटोमा निस्किराख है।
ल हुन्छ हुन्छ।
ल म राखेँ है, त्यो मालिक टोयलेटबाट निस्किने बेला भयो। ल बाई।
उर्मिला,
कति ढिला गरेको तिमीले त?
के गर्ने, आज घरबेटीसँग अलिकति हिसाब किताब मिलाउनु पर्ने थियो कि, त्यसैले फेरि त्यति ढिलो पनि भएको छैन नि।
किन नहुनु, म यहाँ उभिएको नै 20-25 मिनट भइसक्यो।
भइगयो, छोडिदेऊ, खास कुरा के हो भन।
त्यसले देख्यो भने त बेला मौकामा निस्किन दिने गरेको पनि रोकिदिन्छ।
त्यसो भए हिँड, अन्तै जाउँ।
ल हिँड।
मैले एउटा कुरा बुझिनँ उर्मिला, तिम्रो मालिकले तिमीलाई किन बन्देजमा राख्न खोजिरहेको छ?
के कुरा
कतै उसले तिमीप्रति कुदृष्टि राखेको त छैन?
छ? हो, उसले भन्छ मेरो आमा बुवालाई पैसा दिएर मलाई किनेको। ऊ मलाई आफ्नो प्यास मेटाउने खेलौना बनाउन चाहन्छ।
तिमी के चाहन्छौ?
म त्यो मालिकको पहुँचभन्दा टाढा रहेर तिमीसँग जीवन बिताउन चाहन्छु।
मेरो जीवनको मोडहरूमा सुखका भन्दा दुःखका मोडहरू थुप्रै आउनेछन्।
म सङ्घर्ष गर्न तयार छु।
त्यसो भए अहिले सुरु गर मसँगको यात्रा। उठ।